त्यही त सचिवको दाइ 5 रुपियाँ दिनु न, बियर खान्छु क्या दाइ दाइ।
के खान्छु अरे? So hi guys, so welcome back again my new vlog. So यो चाहिँ सेकेन्ड एपिसोड हुन्छ, एपिसोड भन्दा सेकेन्ड एपिसोड यसको होइन। सो गाइज, हाम्रो चाहिँ आज इन्टरभ्यू भएको छ, इन्टरभ्यू क्लियर भएको छ, फर्स्ट अफ अल इन्टरभ्यू होइन। सेकेन्ड इन्टरभ्यू चाहिँ भोलि मर्निङको 11 बजी रहेको छ। सो हामी चाहिँ भोलि मर्निङ 11 बजी फेरि इन्टरभ्यू दिन जानुपर्ने भएको हुनाले चाहिँ हामी चाहिँ यहाँ होटल फ्रेन्डसिप रेस्टुरेन्टमा हामी चाहिँ यहाँ बसिरहेको छौँ। त्यहाँ चाहिँ हामी चाहिँ एक दिनको लागि बस्नुपर्ने भएको हुनाले म चाहिँ आज यतातिर बसेको छु। सो जुन चाहिँ राम्रो चिज रेकर्ड गर्छु म। हामी चाहिँ अब पशुपतितिर जानु लाग्यो है। रातिको टाइम छ, ल हेर्न सक्नुहुन्छ यो पशुपतिको भ्यू हो, पार्किङ गर्ने ठाउँ हेर्न सक्नुहुन्छ होइन। सो हामी चाहिँ अब पशुपतितिर लागिरहेको,
आजको यसो रमाइलो फमाइलो गरौँ भनेर।
यसो रमाइलो समाइलो गरौँ भनेर यसो काठमाडौँतिर आएको बेलामा यसो घुमघाम गरौँ, नाइट भ्युज हेरौँ कस्तो हुन्छ, नाइटमा कस्तो देखिँदो रहेछ। सो गाइज, हामी चाहिँ अब पशुपतिनाथको भित्र प्रवेश गरिसकेका छौँ होइन। भित्रतिर आइरहेको छौँ, बाटोमा हेर्न सक्नुहुन्छ मान्छेहरू धेरै घुइँचो लागिरहेको छ होइन। सो गाइज, हामी चाहिँ भित्र जानु लागेको थियौँ, तर भित्र जान चाहिँ मिलेन किनभने धेरै लास चलाइरहेको थियो। सो त्यो देखेर चाहिँ हामीलाई चाहिँ अलिकति राम्रो लागेन होइन। त्यही भएर चाहिँ हामी चाहिँ बिच बाटोबाट फर्कियौँ। लास लाग्यो, अब त्यस्तो ठाउँमा गएर ब्लग बनाउनु पनि अलिकति सही हुँदैन। त्यही भएर हामी चाहिँ अब रुमतिर जानु लाग्यो। अब खानासाना खाएर अब सुत्ने होला। भोलि बिहान मर्निङमा ड्युटी, सरी मर्निङमा चाहिँ हाम्रो 11 बजे हाम्रो चाहिँ इन्टरभ्यू रहेको छ, फाइनल इन्टरभ्यू। त्यसको लागि अब लगानी पनि एकदम सस्तो, 3.5 लाख रुपियाँ रहेको छ।
लगानी एकदम सस्तो छ।
के गर्ने सोचिरहेको छ, जाम किन जाम भएको छ, भोलि देखा जाएगा भनेर बसेको छ। त्यही हो गाइस, भित्र चाहिँ हामी जान पाइएन। जाने सोचिरहेको थिएँ, तर यस्तो चिज सिचुएसन देखेपछि अब मान्छेहरू रोइरहेका छन्, आफ्नो आफन्तीहरू घुमाएर, आफ्नो मान्छे घुमाएर त्यस्तो ठाउँमा चाहिँ जान अलिकति उचित लागेन। त्यही भएर हामी चाहिँ बिच बाटोबाट फर्केर आएको है गाइस। सो अब चाहिँ हामी सो हाई गुड मर्निङ अल, एक और नयाँ नयाँ अर्को भिडियोमा तपाईँलाई स्वागत छ होइन। सो गाइस, म चाहिँ हिजो राति पशुपतितिर गएको थिएँ, तर पशुपतितिर त्यस्तै भएको कारणले गर्दा मैले चाहिँ भिडियो कम्प्लिट गर्न पाएन, किनभने पशुपतितिर म जाँदाखेरि अलिकति मान्छेहरूको सब चलाइरहेको थियो। सो त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ भिडियो सुट गरेन। सो तपाईँहरूलाई मैले हिजो भनेको थिएँ फेरि मर्निङमा भेटौँला। सो एकचोटि फेरि भन्छु म, गुड मर्निङ गाइज अल अफ होइन। सो हामी चाहिँ अब हल्का बाहिरतिर जानु लागेको, सो के हुन्छ थाहा होइन होइन। फर्स्ट एपिसोड आज मैले अपलोड गरिदिइसकेको छु। अब मेबी 9 बजीसम्म त्यो भिडियो पब्लिक हुन्छ होइन। त्यसपछि तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो गाइज, यो सेकेन्ड एपिसोड हो, सेकेन्ड एन्ड मेबी लास्ट पनि हुनसक्छ होइन। त्यसको बारेमा केही डिटेल थाहा छैन। सो तपाईँहरूले भिडियो हेर्दै गर्नु होला होइन। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि प्रेस गरिदिनु होला है गाइज। सो
ए यसले के भन्छ यार,
ल है गाइज, हामी चाहिँ फुलबती फल्ली फुलबतीमा आइसकेका छौँ।
के बोला कि मैले जोड्थेँ।
यहाँ प्रोफाइल रहेको छ, काठमाडौँको सफा दृश्य कति राम्रो छ, ल हेर्न सक्नुहुन्छ।
रातो पुल, यसलाई रातो पुल भन्छ,
रातो पुल भन्दो रहेछ, रातो रातो रहेछ पुल पनि होइन। के भयो, रातो पुल यही हो नि त केटा, यही हो, रातो रातो कलर लगाइरहेको छ, रातो पुल भनिदियो होइन।
त्यही त हो।
हामी चाहिँ अब चाय पिउनु जान लाग्यो।
यहाँको मासु पसल महँगो छ। ल हाम्रो केपी ओलीको माला यहाँ फाल्नु भयो।
यहाँको महँगो छ। केपी बाले माला यहाँ फालेर गएका रहेछन्, अब कहिले लिन आउने हो
हामी चाहिँ कहाँ हिँडेको?
खै। हामी चाहिँ चाय पिउनु हिँडेको के अरे, अब लोकल खोजेको,
लोकल चिया, कोदोको चिया हो क्या?
लोकल चिया बिहान बिहान कोदोको चिया खोज्दै हिँडेको, भेटाइएको छैन। कसले चाट्यो? साहु त साहु हो नि यार, ठिक छ, राम्रो ठिक छ भाइ। हामी चाहिँ अब चाय पिउनु भनेर चाहिँ होटलमा बसिरहेको, अब चाय साय पिएर अब फेरि रुमतिर लाग्ने। त्यसपछि 11 बजीतिर हामी चाहिँ इन्टरभ्यू दिन जाने भनेको, के हुन्छ थाहा छैन।
12,000 मैले चाहिन 12,000।
अब हेर्न सक्नुहुन्छ, यो चाहिँ रातो रातो खतरा खतरा चिया आइसकेको छ। मेरो चाहिँ यो हो, यो चाहिँ लेमन टी भयो, स्पेसली ब्ल्याक टी।
हजुर भयो भयो, अब हालिहाल्नु भयो।
यो चाहिँ अब कसलाई खाने हो चिया हेर्न सक्नुहुन्छ।
हाल्नु छैन के? चाह खाऊँ न एकचोटि, चाह छ होला नि त।
सही हुन्छ होइन, चाय साय पिउन मजा आउँछ।
त्यो त मैले देखेँ कि अहिले मलाई कलरै चेन्ज भइसक्यो भनेर।
ल हेर्नुहोस् अब हामी चाहिँ अब चाय साय पिएर अब कसको कहाँ जाने अरे, प्रकाश सपुतको,
ल तिम्रो यो प्रकाश पुत्र थिएटर
यो प्रकाश सपुतको थिएटरमा आइसकेका छौँ हामी, पुतलीको घरमा।
पुतलीको घर हो यो मुला।
यहाँ नाटक हुन्छ, के के चल्छ नि त।
भित्र जान दिन्छ र?
यहाँ प्रायः जसो बस्छ के
भित्र जान दिन्छ र?
कहाँ प्रकाश सपुत रहेछ।
प्रकाश सपुत छ, कहाँ रहेछ नि प्रकाश सपुतको थिएटर हो यो माथिको होइन। हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आएको छौँ हेर्नलाई, हेर्न अब भित्र जान दिँदैन होला सायद, भित्र जान दिन्न है।
बल्खुलाई भेटाउँछ क्या नहेरेको खुल्ला खाएको देला नि बल्खु हो कि बल्खु यहाँ
हेरौँ के हुन्छ। यो प्रकाश सपुतको थिएटर हो यो होइन। यहाँ गीतहरूको सुटिङ सबै चिज हुने गरेको पाइएको छ। सो हामी चाहिँ यहाँ आएका थियौँ। अब हेर्न सक्नुहुन्छ यो प्रकाश। अहिले हामी चाहिँ यो प्रकाश सपुतको थिएटर थिमबाट आइसकेका छौँ होइन। राम्रोसँगले देखेको छैन प्रकाश सपुतको थिएटर थिम होइन।
उही बाहिर बल्खु हेरेको कलाकारहरू हेरेको हुन्छ नि।
त्यहाँ अगाडि मैले तपाईँलाई मेन्सन गरिसकेको छु। हामी चाहिँ अब काठमाडौँको गल्ली गल्ली घुमिरहेको छौँ यतिखेर होइन। के के हुन्छ थाहा छैन, तर यस फर्स्ट टाइम घुमिरहेको अलिकति रमाइलो भइरहेको छ होइन।
धेरै गरी नजानु म फर्किनु फर्किनु
घुम्नेमा चाहिँ गल्लीबाट ठ्याक्क निस्किसकेका छौँ पुष्पा भन्दै होइन। त्यहाँदेखि त्यो कति ठुल्ठुलो बिल्डिङ छ क्या, अन्त झुक्नु पर्छ क्या यार, पाखे जस्तो भइरहेको छ। आमामामा, अगाडिको बिल्डिङ देखाइदिउँ। त्यो बिल्डिङ हेर्नु सक्नुहुन्छ कति ठुलो छ क्या त्यो बिल्डिङ। यहाँबाट त्यति ठुलो देखिएको छ, तर आमामामा खतरा हो क्या बिल्डिङहरू पनि। यो चाहिँ एउटै सिङ्गरको चाहिँ हामी थिएटर देखियो होइन, प्रकाश सपुतको देखाइदिएको छु मैले होइन। अरू चाहिँ देख्न पाइएन। अरू चाहिँ अब हामी चाहिँ कहिले फर्स्ट टाइम आएको हुनाले चाहिँ हामीले चाहिँ त्यस्तो खास चाहिँ पनि भेटेको छैन। सो हामी चाहिँ अब अगाडि
झुकेको नहीं
हम झुकेगा नहीं साला, पुष्पा नाम सुन के फ्लावर सम्झायो क्या,
पुष्पा सम्झ्यो तिमीले मलाई फुल सम्झ्यौ क्या? आगो आगो
आगो त्यही भन्दै हिँड्नुपर्छ क्या। काठमाडौँ महानगरपालिकासम्म अब हामी चाहिँ बाटो घुम्दा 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 हाइवेमा आइयो यार
कोरोना
ल अहिले हामी हो।
है। हेर्न सक्नुहुन्छ यो गौशालाको साइड हो, कति राम्रो देखिन्छ।
के हो यो?
हामी चाहिँ घुम्ने घुम्ने पुरा लास्टसम्म गएर चाहिँ यहीँ हाइवेमा निस्केका छौँ। देख्न सक्नुहुन्छ बाटो। यो काठमाडौँको भिड हो, आबादी धेरै भएको हुनाले भिड पनि त्यस्तै हुन्छ होइन। सो अब चाहिँ म अलि अगाडि बढ्छु, भेटौँला होइन। गौशालाको यो दृश्य हेर्न सक्नुहुन्छ निकै नै। अब हामी चाहिँ अब गल्ली गल्ली धाइरहेको, हामी कहाँ जानु लाग्यो?
हामी अब के नि, हामी भनेको अब नाबालक हुर्क्यौँ, 18-25 वर्षमा यत्तिकै गल्ली गल्ली डुले हुर्केको मान्छे हो होइन। कहाँ लर कहाँ छोडिदिएँ आँखा, मैले आँखा खोल्दा काठमाडौँ देखा हो। अहिलेसम्म काठमाडौँको यस्तोसम्म फोहोर उठाएर बाँचिएको छु, सफा भएको छु, अरू त केही छैन, घुम्दैछु।
ए घुम्दैछौँ भने चाहिँ हामी गल्ली गल्ली घुमिरहेको, ड्युटी जोइन गर्न लाग्यो।
ड्युटी जोइन गर्न लाग्यो अब
त्यही माथि काठमाडौँमै आँखा खुलेको होइन टक्क।
म फलिँदाखेरि उठ्दाखेरि आँखा खोल्दा काठमाडौँमा थिएँ है।
ओहो, भनेपछि त साह्रै दुःख लाग्दो रहेछ आँखाले देख्दाखेरि।
मैले आँखाले देख्दाखेरि म चाहिँ त्यतिखेर कस्तो अवस्था थियो नि, भित्ताबाट लाएर
आज सोरुमबाट भित्र घुसिरहेका छौँ हेर्न सक्नुहुन्छ। खतरनाक सोरुम रहेछ यार, मलाई त थाहा नै थिएन काठमाडौँमा पनि सोरुम हुँदो रहेछ।
मन्दिर चप्पल लिनुहुन्छ कि जुत्ता जुत्ता
ल हेर्न सक्नुहुन्छ, हामी सोरुमबाट टक्क लाएर बाहिर निस्किँदैछौँ होइन। जय शम्भु भन्दै हो क्या, पशुपतितिर निस्क्यो क्या, पशुपतिनाथतिर निस्किरहेको
अरे पशुपति ठुली आमा कहाँ छु क्या, धेरै दिन बाँच्दैन तैँले ख्याल गरे भन्छ है।
पशुपति। केटाहरू अगाडि हाम्रो साउजी, दुईजना साउजी हो, एउटा ठुलो साउजी भयो, उहाँ चाहिँ सानो साउजी हुनुहुन्छ।
आमा तेरो आयु यहीँसम्म छ, तैँले ख्याल गरे।
हामी चाहिँ पशुपतिनाथतिर गइरहेका छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी पशुपतितिर पुग्दैछौँ। अब के हामी चाहिँ पशुपति हिजो चाहिँ हामीले जान सकेन, आज चाहिँ जाने चान्सेस धेरै छ। हेरौँ अब हामी पशुपति पुग्छ त।
हिजो हाम्रो माइक्रोमा तर हामी चुम्बक लिएर आउनुपर्ने हो कि गाई यार,
चुम्बक चाहिँ के गर्ने लिएर आउने,
त्यहाँ बागमतीमा हालेर सुन भेटिन्छ नि त।
पैसा निकाल्ने ओ। अब हामी बागमती पनि हेरौँ, बागमती पनि हेर्न पाइन्छ होइन,
त्यहाँबाट पशुपति फेरि फेरि मेरो इलाकामा आएको तेरो आयु छोटो छ भन्छ क्या।
त्यसलाई पनि भेट्नु पऱ्यो होइन।
दुइटैको एकै ठाउँमा त हुन्न होला नि होइन, खुसी गरो दुखी
के गर्ने, हामी चाहिँ बागमती पनि गइन्छ होइन।
मरेको नि उसको नि यस्तै अलग अलग
अब हामी चाहिँ पशुपतितिर गइन्छ होइन।
के
अनि त्यसपछि हामी अब हेरौँ बागमती पनि त्यही
एरिया छुट्टै त
भिआइपी र उसको छुट्टै हुन्छ क्या,
छ भन्ने सुनेको। म चाहिँ फर्स्ट टाइम भिजिट गर्दैछु भित्र। हिजो राति आएको थिएँ, तपाईँलाई मैले पहिले भनिसकेको छु होइन।
भिआइपी पनि जलाउने छुट्टै हुन्छ अनि अर्को छुट्टै हुन्छ।
सो हामी चाहिँ हिजो राति त्यही मैले केही इस्यु भनेको थिएँ। के गर्नु सिकाएको अरे?
युगान्डाको मान्छे होइन, इङ्ग्लिस भन्दा नि इङ्ग्लिस छुट्टै इङ्ग्लिस बोल्ने हो, नेपाली बोल्नै जान्दैन। मैले अलिअलि सिकाएको छु होइन।
अरू चाहिँ के के सिकायो त?
This is the car, यसलाई नि हेऱ्यो भने निस्किन्छ खकार।
ल हेर्नुहोस्, this is a car, यसलाई हेरेर निस्किन्छ खकार। ओहो, मैले धेरै चिज सिकिरहेको छु नेपाल आएर। हामी चाहिँ आर्यघाटमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
उता देखेको छु ठाउँ उहाँ आएर
यो चाहिँ मलामी हो, मलामी भन्ने ठाउँ हो। अब मान्छेहरू जलाउने ठाउँ कार्यक्रम गरेको छ यहाँ चाहिँ।
उता जाने भनेको ओ उतापट्टि माथि गएर माथिबाट भिडियो
यहाँबाट
अब हेरौँ के हुन्छ होइन। यहाँ चाहिँ धेरै जसो लास जलाउने ठाउँ रहेछ। तर एउटा चाहिँ मलाई यो पशुपतिमा चाहिँ ठिक नलागेको कुरा के हो भने बागमती नदी भनेको एकदम स्वस्थ होइन।
जान्छ मिसिन जान्छ, उसको चिकन हुँदै आउँछ क्या हाम्रोमा।
मान्छेले यो चाहिँ अब पूजा गरेर जल भनेर लिएर जान्छन्, तर यो चाहिँ कति फोहोर पानी हो क्या गाइज।
एउटा एकचोटि काठमाडौँमा यही बागमती र फोहोर पानी तैरेको आइदियो होइन।
कमसेकम यो पानी अलिकति सफा भएको भए पनि त हामीलाई चाहिँ सही हुन सक्थ्यो होइन।
100 रुपियाँ अब फेरि भोलि नाच्दा 100 रुपियाँ खाना पाउने फेरि हुन्न त्यो त महँगोवाला बाबा।
अब के हुने, अब के भन्ने, अब गभर्मेन्टले त्यस्तै गरेपछि हामीले चाहिँ केही भन्न मिल्दैन होइन।
अस्ति फर इक्जाम्पल बाबा
BMW car रहेको छ त्यहाँ चाहिँ होइन, अब हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ बागमतीको पुलमा छौँ होइन। बागमतीको पुल, यो त भिआइपी लोकहरूको लागि भजन गाउने त हो अगाडि।
यता भिआइपी लोकको त हो यहाँ हो क्या गर्ने भजन गाउने। अँ
ओ बागमती कति राम्रो हेर्न सक्नुहुन्छ, हो कति सफा हो है।
पानी लाने मन पनि हुन्न यार।
मन पनि हुँदैन मान्छेहरूले यहाँ फेरि पानी पनि लिएर जान्छन् है। के भन्ने यार।
अब आफ्नो सामानको सोच चाहिँ आफै गरौँ है।
यहाँ चाहिँ अलिकति रिस्की हुन्छ होइन। यो चाहिँ आर्यघाट हो हाम्रो होइन। सो हामी चाहिँ अब टिकटकमा भाइरल भएको हात छिराउने ठाउँ जस्तो छ।
अरूले के भन्ने
टिकटकमा पनि भाइरल भएको थियो होइन,
तिम्रो काठमाडौँमा माग्नेलाई पैसा दियो भने आफै माग्न बस्नुपर्छ तिमी।
त्यो कुरा पनि सही हेर्न सक्नुहुन्छ। हामी आफै गरिबी रेखामा छौँ होइन।
दिएर सकिन्न कि मान्छे पो मनै ठुलो कि नेपालीको फेरि
यस्तो छ ठाउँ हेर्न सक्नुहुन्छ।
दिँदा दिँदा आफै माग्न बस्नुपर्छ।
बिच बाटोमा गाह्रो भयो, फेरि ब्याक फेरि ब्याक फेरि ब्याक, फेरि मिलेन क्या।
कट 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 टेक दुई है, यो टेक नम्बर 2 है।
ल ल ल
एक्सन आँखा चिम्म
सिधा है, आँखा हेर्नु भएन है,
बोलिदिने होइन नि। अच्छा भाग्यमानी
सिधा है, छिरेन छिरेन। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा आँखा चिम गएर हात चाहिँ हाल्ने ठाउँ रहेछ। म नि एकचोटि यसो ट्राई गर्नु पऱ्यो होइन।
भन्नै हुन्न क्या फेरि।
सो यो गर्मी भयो, यति माथि चढेर सिँढीबाट आएको पशुपतिमा होइन, धेरै गाह्रो भयो। सो अब म पनि एकचोटि ट्राई गरौँ कि भनेर सोच्यो। के हुन्छ यहाँ चाहिँ उहाँले गरिराख्नु भएको छ, ल भाइले गरिराखेको छ। ल सिधा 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 सिधा, हो भाग्यमा पनि रहेछ भाइ त। मैले एकचोटि ट्राई गर्नु पऱ्यो क्या अब, हेरौँ के हुन्छ। अघि मुवर गरेर ठिक हुन्छ कि भनेर सोचेको कि त्यहाँ टक्क लगाएर हात छिराएपछि अब चाहिँ अब इन्टरभ्यू छ 11 बजी, 10 बज्न लागिसकेको छ। हामी चाहिँ यहाँबाट चारचोटिमा आयो बल्ल तल्ल।
कतिचोटि हेऱ्यो कति
त्यो पनि केटाहरूले हेरिरहेको भनेर, त्यो पनि केटाहरूले के अरे हेऱ्यो हेऱ्यो भन्थ्यो अरे, हेर्न चाहिँ हेरेको थिएन है।
त्यो पनि कट कट गरेर होला। मैले हो कि नहेरिकन गरेको।
हेर्न चाहिँ हेरेको थिएन त, हल्का हात यता छोएपछि त आफै थाहा हुन्छ नि त होइन। खतरनाक गरिरहेको छ। ल हामी चाहिँ यहाँबाट निस्किने अब हाम्रो दुईवटा साहुहरूलाई भेटौँ अनि त्यहाँबाट हेरौँ। This is a monkey. कि यिनीहरू पशुपतिमा खतरा हेर्नु त कति धेरै, मेरो मोबाइल उड्दैन अर्को आपत हुन्छ यार। ओ my God, कति धेरै हो। यहाँ हुनुहुन्छ बाबुजी, यहाँ हुनुहुन्छ। के हान्छु अरे?
सचिव दाई 5 रुपियाँ दिनु न बियर खान्छु क्या दाई दाई।
यो पशुपतिको भ्युजहरू देख्न सक्नुहुन्छ।
ल हामी हौ त्यहाँ बसेर हेरेको तिमीले
यो पशुपति आर्यघाटको भ्युज हेर्न सक्नुहुन्छ। यति राम्रो चाहिँ लास जलाउन रहेको छ, दुई दुईवटा लास रहेछ पेन्डिङमा।
एकचोटि यस्तै मनाङ जाँदा ज्वरो आएको
ओहो हेर्न सक्नुहुन्छ उतापट्टि अलमोस्ट उतापट्टि पनि लास जलाइरहेको छ होइन।
अहिले कोरोनाले गर्दा
यो चाहिँ हाम्रो पशुपतिको माथिबाट हेर्ने भ्यू हो, तर यो चाहिँ ठुलो मन्दिर रहेछ, यो मन्दिर हो ठुलो मन्दिर पशुपतितिर होइन।
काट्दै काट्दै गयो भने
अनि यसो हामी पनि यहाँ पशुपतिमाथि बसेर भिजिट गरिरहेको छौँ होइन। पछाडि यो पशुपति मन्दिरहरू रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। हामी भिजिट गरिरहेको छौँ यसो बसेर होइन। अब एकछिनमा निस्किने हो होइन। अब सो हामी चाहिँ अब यहाँसम्म पुगिसकेको छ। यो अब चाहिँ त्यस्तै होइन, त्यस्तै भयो। यो चाहिँ पशुपतिको एकदम राम्रो भ्युज रहेको छ, एकदम दृश्य एकदम राम्रो देखिरहेको छ।
सबभन्दा छेउ भनेको जाडोमा व्रत बन्धन गर्ने। माघमा या नारायणीको पानी यहाँ 3 चोटि डुबायो नि त यार।
यहाँ चाहिँ यहाँबाट बसेर हेर्नुको निस्क्यौँ क्या यहाँबाट होइन। 10 बजिसकेको छ, इन्टरभ्यू 11 बजी छ यार।
ब्रस गर्न
10 बजिसकेको छ यार, इन्टरभ्यू दिन छ। अब वहाँबाट अब होटलबाट नि अब निस्किनु छ, होटलमा पेमेन्ट गरेर हामी त्यहाँबाट निस्किन्छौँ होइन। सो त्यसपछि हामी चाहिँ कतातिर लागिन्छ भने इन्टरभ्यू दिएर इन्टरभ्यू चाहिँ क्लियर भयो या भएन, वालै भएन होइन। त्यसपछि म पनि तपाईँलाई भन्न चाहन्छु, हिजोको इन्टरभ्यू चाहिँ क्लियर भएको छ भनेको सुनेको थिएँ, तर आज फाइनल इन्टरभ्यू रहेको छ। हिजो प्रि इन्टरभ्यू थियो होइन, आज 11 बजी फाइनल इन्टरभ्यू रहेको छ। सो फाइनल इन्टरभ्यू पछि हाम्रो के मुड हुन्छ होइन, म तपाईँलाई त्यहाँसम्म पनि भिजिट गराउने कोसिस गर्नेछु। सो तपाईँलाई यो भिडियो चाहिँ यहीँसम्म है। सो अर्को एपिसोड आउनेछ, सो तपाईँले त्यो एपिसोड पनि भिजिट गर्नु होला।
कोलपुरको भौती एरियामा रहेछ हौ।
So thanks for watching this video. Like गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् है गाइज।
अनि
सो मेरो नयाँ च्यानलमा मेरो नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज होइन। त्यहाँ यति यस्तै राम्रो राम्रो कन्टेन्टहरू तपाईँलाई म दिने ट्राई गर्ने नै छु।
यहाँबाट बाख्रा चलाइदियो।
सो अहिलेलाई त्यतिसम्मको लागि बाई बाई, टेक केयर। यो चाहिँ सेकेन्ड एपिसोड हुनेछ यसको।
यस्तो हुन्छ कि हामीले पो यहाँ जानेको र महँगो उनीहरू त थाहै हुन्न बिचरा।
अब म चाहिँ थर्ड एपिसोड म घरतिर गएको होइन, प्लस मेरो इन्टरभ्यू पछिको जो हुन्छ नि होइन, यसपछिको जो अब यहाँ म बाहिर निस्केको होइन, त्यसपछिको अनि यहाँबाट म कहाँ कहाँ जान्छु त्यसको चाहिँ थर्ड एपिसोड आउनेछ।
चिज गर्छ तपाईँले।
सो तपाईँले चाहिँ सेकेन्ड एपिसोड पनि अलमोस्ट छिटै नै आउनेछ गाइज होइन।
मैले यो ट्र्याक किन यहाँ ट्र्याक कति पर्छ? 3200 पर्छ।
सो त्यही हो भनेर चाहिँ thanks for watching.
म 2000।